Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ आजको यस मेरो न्यू डे न्यू भ्लगमा। र आज चाहिँ म तपाईहरु माझ भ्लग लिएर आइसकेको छु। सो अस्तिबाट चाहिँ मलाई दुई चारजना मेरो भ्युअरहरू भाइहरू भनौँ न म्यासेज गरेर भन्नुभएको थियो कि दाइ के अरे तपाईँ त आजकल भ्लगै हाल्नुहुन्न रे, कहाँ जानुभयो, कसो हो, के भयो, युट्युब च्यानल किन के किन हो यस्तो हाल्नु नहालेको, भ्लग हाल्नु न दाइ भन्नुभएको थियो कि। मैले भने कि अनि मैले चाहिँ खासमा युट्युबमा भ्लग नहाल्नुको कारण चाहिँ मेरो चाहिँ अलिक टेक्निकल समस्या थियो युट्युब च्यानलमा। सो भ्लग हाल्न मिलिरहेको थिएन कि, अनि त्यही भएर चाहिँ मैले भ्लग बनाउन भ्लग त बनाएको थिएँ अनि बिचमा हाल्नै नभयो, मतलब त्यस्तो भयो क्या, टाइम पनि अलि त्यस्तै भयो अनि भ्लग बनाउनु यस्तो पनि भएन। अनि युट्युब च्यानल पनि लगभग अलि टेक्निकल समस्या आएर मैले भएको थिएन कि लगभग एक महिना जति चाहिँ मैले बनाएको थिएन क्या। त्यही भएर चाहिँ अब चाहिँ मेरो चाहिँ अब चाहिँ लगभग डेली भ्लग हाल्ने सोचमा छु होइन। डेली भ्लग नभए पनि कम्ती पनि हप्तामा पनि लगभग दुई तिनवटा, दुई नै तिनवटा, हप्तामा तिनवटा त म हाल्ने सोचमा छु कि। सो त्यही हो। अब चाहिँ म अहिले चाहिँ म कहाँ छु भन्दाखेरि म काठमाडौँमा छु होइन। काठमाडौँको यो कपनबाट चाहिँ म भ्लग बनाउन गइरहेको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँको भ्यू, यहाँको सिन देख्न सक्नुहुन्छ। यहाँ कपनको यहाँबाट पुरा काठमाडौँ देखिन्छ कि, राम्रो छ यहाँबाट सिनहरू एकदम राम्रो देखिरहेको छ। अनि यता पनि छ होइन, माथि पछाडि साइडतिर डाँडा पनि छ, राम्रो डाँडा। अनि अहिले चाहिँ यहाँ पानी परिरहेको छ कि, पानी त्यस्तो साह्रो जोरले त छैन, सिमसिम सिमसिम पानी परिरहेको छ। अरू त्यही अब चाहिँ म बाँकी कुरा चाहिँ भ्लगमै भन्ने छु होइन, के गर्छु, कहाँ जान्छु, कसो गर्छु, म सबै कुरा भ्लगमा हाल्ने नै छु। अनि तपाईँहरू चाहिँ मलाई एकदमै भ्लग हेरेर साथ सपोर्ट गर्नु होला है, लास्टसम्म हेर्नु होला भ्लगलाई चाहिँ। Okay, let's vlog start now. म चाहिँ अहिले बाहिर निस्किसकेको छु। सो अरू त त्यस्तै हो। म चाहिँ अझ चाहिँ के भन्छु भनेपछि जो नयाँ नयाँ जो युट्युबतिर लाग्छु भन्दै हुनुहुन्छ नि, उनीहरूको लागि चाहिँ तपाईँहरू चाहिँ युट्युबमा चाहिँ गर्न सक्नुहुन्छ होइन। युट्युब चाहिँ एकदमै राम्रो छ, गर्न सक्यो भने चाहिँ युट्युबमा करियर चाहिँ राम्रो छ, गर्नु पर्यो, बोल्नु पर्यो होइन। अरूभन्दा नि युट्युब गर्न चाहनेहरूलाई चाहिँ एउटा चाहिँ के ट्यालेन्ट हुनुपर्छ भन्दा बोल्न क्षमता सक्ने के, बोल्न सक्ने क्षमता हुनु पर्यो कि, सबै लाज मान्नु भएन, बोल्दै हिँड्नु पर्यो। सो त्यति चाहिँ हुनु पर्यो। त्यो भएपछि चाहिँ अरू चाहिँ चाहिँदैन कि युट्युबको लागि। बोल्नु सक्नु पर्यो, मान्छेको अरूको अगाडि लाज मान्नु भएन। केपी ओली लुकेको चाहिँ अस्ति त्यो शिवपुरी डाँडामा हो अरे, मैले सुनेको थिएँ शिवपुरीको डाँडामा लुकेको थियो भनेर। अनि मैले चाहिँ म पनि त्यस्तो खतरनाक त बोल्न मलाई पनि आउँदैन, म पनि सिकिरहेको छु भर्खरै होइन, म पनि सिकिरहेको छु। यहाँबाट केही कुराहरू पनि सिकिन्छ होइन, सबै कुराहरू अब एक सुरुमै त सबैलाई कहाँ थाहा हुन्छ र होइन। बिस्तारै गर्ने हो, एउटा भिडियो हाल्ने हो, अलिअलि हाल्ने हो, अलिअलि बोल्दै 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 हाल्ने हो। अनि त्यसपछि अझ फेरि माथि बिस्तारै इम्प्रुभ हुँदै जान्छ कि यहाँ। अनि त्यसमा एडिटिङ पनि गर्ने, एडिटिङ गर्ने सबै कुराहरू सिकिन्छ। सुरुमा त मलाई पनि आउँथेन, म हुन त अहिले पनि त्यस्तो साह्रो म पनि खतरनाक भ्लगर त भएको छैन र, म पनि लगभग एक लेभल चाहिँ अप भइसकेको छु, अरूभन्दा चाहिँ जिरोबाट चाहिँ एक लेभल चाहिँ अप भइसकेको छु बिस्तारै होइन। सुरुमा लाज लाग्छ, मलाई पनि धेरै लाज लाग्छ, अहिले पनि मलाई लाज लाग्छ कि त्यस्तो साह्रो पर्फेक्ट त भएको छैन, तैपनि बनाउनेहरू कोसिसहरू गरिरहेको हुन्छ। लामोमा कसम ब्याङ्क खोज्न पनि कस्तो गाह्रो हो कि काठमाडौँमा यार। सनराइज ब्याङ्कको एटिएम खोजिरहेको थिएँ म होइन, एक ठाउँमा गएँ बन्द, अर्को ठाउँमा पनि जाँदैछु हिँड्दै हिँड्दै। लास्ट गाह्रो कि यहाँ चाहिँ ब्याङ्क खोज्न, एकदमै गाह्रो के कसम। ब्याङ्कको यो एटिएम खोज्दा पनि लास्ट गाह्रो कि। फेरि मेरो ओटिपी हाल्नुपर्ने थियो नि त, ओटिपी हालेर त्यसपछि अनि यो एटिएम सुचारू गर्नुपर्ने थियो नि त, अरू ब्याङ्कमा हुँदैन। फेरि खोज्दा खोज्दा हालत डाउन भइसक्यो यार। एउटा चाहिँ यो 900 मिटरमा देखाइरहेको छ होइन एटिएम, त्यहाँ जाँदैछु म हिँड्दै हिँड्दै। एक त त्यहीको लागि पठाउ गरौँ भनेको पठाउमा आएको यिनीहरू पनि आउँदैनन् कि, नजिकमा जाँदै जाँदैनन्, त्यही भएर पनि अब जाँदैछु। फाइनली एउटा लक्ष्मी ब्याङ्कको एटिएम त मैले यहाँ भेटाइसकेको छु, जाँदैछु होइन, चालु छ कि छैन। यो रहेको छ एटिएम, ए यो चाहिँ खुल्ला छ यार, फाइनली खुल्ला रहेछ यो चाहिँ होइन। अब मान्छे गएको छ नि त्यहाँ एकछिनमा गएर ओटिपी हाल्नुपर्ने त, मेरो एटिएम हालेर एटिएमको ओटिपी हालिसकेपछि त्यसपछि अनि एटिएम चाहिँ मेरो अन हुनेछ कि। नयाँ एटिएम हो, बिग्रिएको थियो, पछाडि हो एटिएम चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। हिँड्दा हिँड्दा हालत डाउन भइहाल्यो यार, भरे यहाँ भन्छ एउटा ठाउँमा गएँ, एउटा ठाउँमा गइसकेपछि त्यसपछि अर्को ठाउँमा गएँ, त्यहाँ पनि बन्द क्या। एटिएम आज शनिबार हो नि त, शनिबार बन्द। अनि अब त्यही भएर अर्को ठाउँमा आएँ, यहाँ गुगल म्याप हान्दै हान्दै गुगल म्याप हालिसकिसकेपछि त्यसपछि के हो 900 100 लगभग 1 किलोमिटर हिँड्दै आएँ। त्यसको लागि पठाउहरू आउँदैनन् के, नजिक नजिकमा यिनीहरू पनि लास्ट भाउ खान्छन्, पैसा पनि धेरै माग्छन् के। यतिको लागि के हिँड्ने अर्को ठाउँमा आउनु भनेर मेरो पालो आइसकेको छ, म चाहिँ भित्र जाँदैछु। यो रहेको छ एटिएम, सक्सेस भइसकेको छ होइन। मेरो चाहिँ यो यहाँ चाहिँ यो पिन चेन्ज गर्नुपर्ने थियो कि यसको, सो सक्सेस भइसकेको छ। Thank you so much. The Burger House and crunchy fried chicken छिर्दिनुपर्छ क्या यसमा होइन, छिरेर नास्ता गरेर आउनुपर्छ क्या भनेको, के गर्नु पैसै छैन। अब घर गएर भात बनाउने हो, दाल बनाउने हो, अनि के भन्छन् भात दाल बनाउने हो, खाने हो। के बर्गर हाउसमा खाइराख्नु होइन, पैसै छैन, पर्स खाली छ, हिँड्दै हिँड्दै जानु परेको छ। त्यही भएर जाने घरमा भात बनाउने खाने मजाले।
So hello guys, welcome back to Kamal's vlog होइन।
तिम्रो नाम भन के हो?
योगेश अधिकारी। मेरो पनि युट्युब च्यानल छ, सब्सक्राइब हानिदिनु होला।
न
योगेश -999 के छ होला,
अनि के गरिरहेको अहिले तिमी?
परिहाल्नु
के पढिरहेको? खालि गफ हानिरहेको? खाइरहेको थियो अघिदेखि, खाइरहेको थियो, अहिले मैले क्यामेरा निकालेँ अनि पढिरहेको छु होइन। अघिदेखि खाइरहेको थियो होइन यो मान्छे।
अनि म चाहिँ अब यो कमल भ्लग्सको लोकेसन रिबिल्ड गरिरहेको छु होइन। ठ्याक्कै कपन राम मन्दिर आउनु होइन, त्यसकै गेटभित्र छिर्नु, यो घर उ त्यो उता त उता उतै घर है गाइज। अनि यो चाहिँ मेरो स्मल हाउस,
यो गाडी तिम्रो हो?
my father.
जिउ ज्यान अपी सेवा गर्ने प्राण। तिम्रो स्कुलको नाम भनिदेऊ।
अनि यहाँ आइदिनु होला हाम्रो पसलमा सामान किन्न, जे जे थोक छ त्यही सब पाइन्छ, भाँडाकुँडा बाहेक।
अरू?
अब डिस्टर्ब नगर्नु, मलाई पढ्न दिनु, बाई बाई।
ल पढ पढ। ल भाइ।
अब अरू क्लिप्स भराइहाल्नु। See you tomorrow.
आज चाहिँ मलाई लास्टै थकाइ लागेको कि। थकाइ चाहिँ किन लाग्यो भन्दाखेरि केही गरेको छैन, त्यही पनि थकाइ लाग्यो कि। भर्खर सुतेर उठेको छु होइन, यहीँ मुख धोएर निस्किरहेको छु, यसो झ्याउ लागेर बाहिरतिर। अनि बाहिरतिर निस्किएर त्यसपछि यसो माइन्ड फ्रेस गरौँ भनेको। अब हेरौँ के के हुन्छ आजको। पहिला चाहिँ यहाँनिर यो घरमा चाहिँ पुरा सिलिन्डर पड्केर पुरा घरै उडाएको थियो अरे के, फिल्मी स्टाइलमा पुरा घर उडाएको थियो। यो घर हो। अहिले चाहिँ यहाँनिर लगभग यत्रो यत्रो घर चाहिँ यहाँनिर थियो अरे कि। यो घर चाहिँ पुरा सिलिन्डर खै के पो लिक ग्यास लिक भएर बाम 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 भएको थियो कि। दुई तिनवटा सिलिन्डर पड्केर पुरा ध्वस्तै भएको थियो अरे कि। दिनेशहरू भन्थ्यो कि मलाई, दिनेश मैले सुनेको थिएँ। यही घर हो। अहिले चाहिँ कार्यहरू जारी छ। खतराबाट छ यहाँबाट उकालो, यहाँबाट उकालो चढिसकेपछि त्यसपछि ऊ माथि पुग्नुपर्ने छ। मैले चाहिँ यसो हिँड्दै हिँड्दै जाँदैछु। आजकल म हिँड्नै सक्दैन कि, जति ठुलो भयो भने 2 मिनटको बाटो आयो त्यहाँबाट थाकिहालेँ कि। फेरि यो उकालो चढ्दा चढ्दा स्यास्या भइहाल्यो यार, के भयो मलाई खै बुढेसकाल लागिहाल्यो क्या हो सायद। यहाँ मन्दिर छ माथि, त्यहाँ मन्दिर। 2 मिनट हिँडेर आएँ, त्यहाँबाट हिँड्दै हिँड्दै स्यास्या भइहाल्यो यार, के भयो हो मलाई यार, आजकल हिँड्नै सकिन्न। रुममा बस्दा बस्दा यस्तो झ्याउ लाग्यो होइन, एक्लै बोर लाग्ने कि। त्यही भएर यसो माइन्ड फ्रेस गरौँ भनेर यता डाँडातिर आएको थिएँ। डाँडातिर चाहिँ एक्लै हुन त एक्लै लास्टै झ्याउ लाग्ने कि काठमाडौँतिर। कोही केटाहरू भयो त सँगै गएर केटाहरूसँग घुम्ने, यता जाने उता जाने गर्ने हुन्थ्यो। अब कोही छैन यहाँ, सबै गइहालेँ एक्लै रुममा। त्यही भएर यसो बोर लागेर टाउको दुखिसकेको थियो क्या, टाउको दुखेर सुतिरहेको थिएँ एकछिन। दिउँसभरि सुतेँ, सुतेर पनि लास्ट थकाइ लागे जस्तो हुने कि, हुन्छ नि त जाँगरै नभए जस्तो। त्यसपछि ए झ्याउ लाग्यो हिँड्छु भनेर एक्लै मोबाइल निकालेँ हिँड्दै। अनि त्यसपछि यसो माथि डाँडातिर, कोपन डाँडातिर आएर मजाले भ्लग बनाउनुपर्छ भनेर आज चाहिँ भ्लग हाल्नुपर्छ भनेर यसो तपाईँहरूलाई भ्लग ल्याउँ भनेर। हात कस्तो घ्या घुँ घ्या घुँ यार, गाडीहरू पनि ल्याङ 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 गर्ने। एक त आवाज सानो, त्यही माथि स्वासु स्वासु गरेपछि आवाजै नआउने के बिहान।
फेरि अर्को प्लेन उड्यो यार, लगभग 2 देखि 3 मिनटको बिचमा उठ्छ कि प्लेन। यहाँ चाहिँ त्यस्तो आवाज आउन्न, यहाँ चाहिँ त्यस्तो साह्रो आवाज आउन्न। उता कपन के अरे कोटेश्वरमा हुँदाखेरि चाहिँ, कोटेश्वरमा पनि बसेँ नि त म, लगभग 2 वर्ष जति बसेँ कोटेश्वरमा। त्यहाँ चाहिँ मा दिनकै बिहान पनि त्यस्तै आवाज आउने, साँझ पनि त्यस्तै, मिनट मिनटमा, बिहान साँझ के भन्नु 2-2 3-3 मिनटमा छतबाट जाने कि, छतबाट गएको भने छत घरहरू पुरै हल्लिने, झ्याल ढोका सबै कुराहरू हल्लिने त्यस्तो के। अनि यहाँ पछाडि जाने बाटो चाहिँ कपन बहुमुखी क्याम्पस जाने बाटो हो। अनि यता जाने बाटो चाहिँ त्यो मेरो रुमतिर, हाम्रो रुमतिर जाने बाटो हो। यहाँबाट पनि जान मिल्छ। अघि चाहिँ म यताबाट आउँ, अब चाहिँ यताबाट जान्छु। यहाँबाट चाहिँ कपन बहुमुखी क्याम्पस, मलाई पनि त्यस्तो थाहा त थिएन, यहाँ लेखेको छ कि कपन बहुमुखी क्याम्पस। अब चाहिँ म जाने भनेको चाहिँ माथि डाँडातिर जाउँ भनेको, एक्लै हिँड्नै झ्याउ लाग्ने कि। अब कोही साथीभाइ जान्थे क्या अरे, अब यताबाट फेरि फर्किन्छु। चुनीखेल गणेश, यो चोकको नाम चाहिँ गणेश मन्दिर चोक रहेछ होइन। चुनीखेल कृष्ण मन्दिर, आफ्नो टोल आफै सफा गरौँ, यस्तो रहेछ यहाँ चाहिँ। आज भ्लग बनाउँदा बनाउँदै नदेखाइरहेको भइसक्यो गाइजहरू। सो फाइनल्ली म चाहिँ घर पुगिसकेको छु होइन। अब आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सो भ्लग चाहिँ धेरै लामो भयो होला सायद होइन। अब अर्को भ्लगमा फेरि पनि भेट्नेछु भन्दै यो भ्लगलाई चाहिँ मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला, सबै गरिदिनु होला होइन। माया देखाइदिनु होला, साथ सपोर्ट यसै गरेर सधैँभर देखाइदिनु होला। अब चाहिँ नेक्स्ट भ्लगमा फेरि भेट्ने बाचा गर्दै आजको यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, bye bye, see you all in next video.